भोक लाग्यो नि त हिजो त। यस्तो छ ढङ्ग। मासु चाहिँ पोख्यो।
बोल्दै पो गर्नुपर्छ। यसलाई अब ठुलो हुँदै जाँदैछ, भोक लाग्छ अरे, पैसाले नपुग्ने रहेछ, अनि त्यही भनेर यसले भात पठाइदियो। साथीहरू, welcome back to my channel। फेरि पनि आइसकेको छु हजुरको सामु नयाँ भिडियो लिएर। र I hope हजुरहरू सन्चै हुनुहुन्छ भने म पनि एकदमै सन्चै छु। आशा गर्दछु हजुरहरू आरामै हुनुहुन्छ भन्दै आजको भ्लग सुरुवात भइसकेको छ। साथीहरू, एकदमै धेरै पानी परिरहेछ बाहिर चाहिँ, एकदमै पानी पनि पर्नु त पर्नु, चट्याङ मात्रै हान्छ साथीहरू। यति डर लाग्छ मलाई चट्याङ हानेपछि चाहिँ। अनि हाम्रो यो घर छेउ गाउँमै चाहिँ हानेको रहेछ चट्याङ। अनि त्यही भएर पनि म त सुत्दाखेरि पनि खाट यस्तो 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 हल्लेको के साथीहरू। अनि त्यही भन्दै साथीहरू, आजको कामको सुरुवात भइसकेको छ र म अब एकछिन बाहिर उता जान्छु, थलोमा जान्छु, आमाले के गर्दै हुनुहुन्छ हेर्छु होइन। पानी एकदमै परिरहेछ, पानी एकदमै परिरहेछ, परिरहेछ। जिन्दगीको गोरे के गरेको पुचु? पुचु? आमा तपाईँलाई च्याले भोक लागिसक्यो? हँ? ल, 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 चारो खानुपर्छ, चारो खानुपर्छ, चारो खानुपर्छ। तिमीहरूको चारो यहाँ छ, चारो खानुपर्छ। चारो चाहिँ हामीले भर्खर पकाएको नि त, अनि यसलाई अलिकति सेलाउनु पर्यो साथीहरू। तातो न तातो छ, अहिले भर्खर पाकिसकेको चारो पनि बिहानै उठेर पकाएको चारो आज त सुँगुरलाई। अनि यहाँ पनि खोले पाक्दैछ, बाख्रालाई खोले। ए, गाउँघरको मजा हुन्छ हौ जिन्दगीमा गाउँघरको। ल, ल।
त्यहाँ त कहिले सेलाउँदैन।
होइन, यहाँ आरीमा लाउने हौ।
आरीमा लाउने।
त्यो छोपिदिनु न हौ यो। कराउँछस्, अहिले कुडा खान्छस्। सेलिँदैन यस्तो पाराले त। लु, यहाँ चाहिँ सेलिन्छ छिट्टै है। अब मातेको, अब केही खाँदैन। भोकै होस्। कटुवा घाँस नखाने मान्छेको बाख्राले पायो भने, त्यस्तो घाँस छेत्री बाहुनको बाख्राहरूले पायो भने एउटा राख्दैन। हाम्रो त खाएर मातेकाहरू। पाकिसकेको छ, यो पाक्दैछ। पऱ्यो। आमालाई चित्त बुझ्दैन नि त हामीले गरेको, त्यही भएर आउँदै हेर्दै गर्नु। हात पकाएको। यस्तै छ। पानी परेको परेको छ। यो चाहिँ। चुप हो, क्यों हल्ला करता है? तुम लोग को चारो खानु सेलाउनु पर्ता नहीं है? सेलाउनु पर्दैन? सेलाएको छैन? मुन्टा टिप्नु जानु पर्यो भनेको त के गर्नु र? पानी परेको परेको गर्छ। खर्चीको मुन्टा जति खाए पनि अघाउँदैन, के गर्नु र? तिमीहरूको काम छैन हो? हँ?
छैन।
बिहान बिहान तिमीहरू पढ्नुपर्छ कि के खेल्नु आएको? पढे लेखी के काम, हलो जति खाए माम।
को
को पढ्यो भन त, लु भन त, को को पढ्यो? सबैभन्दा धेरै अभिजित पढेको छ, उठ, जुरुक्कै उठ्यो। तँ चाहिँ पढेको छैन, मुख पनि धोएको छैन साला। ऋषभ? ऋषभ पढिस्? हँ? पढेको? के पढिस्?
सबैभन्दा पनि हिजो राति त्यो हेर त,
हेर्नु है ससन्तराहरू, यो गाउँको सबै भएको जति सबै ससन्तरा हाम्रो घरतिर भेला हुन्छ है साथीहरू। तपाईँहरूको गाउँतिर यसरी बिहान बिहानै भेला हुन्छ कि हुँदैन? हाम्रो गाउँमा चाहिँ यसरी भेला हुन्छ। अहिले भोज पनि दिनुपर्छ यिनीहरूलाई त, भोज खाएन भने हुँदैन।
र यहाँ यसरी हाम्रो चाहिँ अगाडि यस्तो छ साथीहरू, एकदमै सुन्दर छ। र अब खाना पकाउन जान्छु म। ऋषभ कराउँदैछ। ऋषभले मलाई ड्रागन फ्रुट दिन्छ अरे, यता आऊ त। ऋषभले मलाई ड्रागन फ्रुट दिन्छ अरे। अनि अब ऋषभको ड्रागन फ्रुट कहिले पाक्छ? यसले त मलाई ढाँटेको ढाँटै गरेर गरेर साथीहरू, यसले त मलाई तपाईँलाई म ड्रागन फ्रुट दिन्छु भन्छ कि, अनि छैन हो। अनि मेरो लिची खाइसक्यो यसले ढाँट्दै ढाँट्दै। यसले मलाई ड्रागन फ्रुट चाहिँ दिँदैन। कति सिपालु हो आजभोलिको केटाकेटीहरू, कति साह्रो बाठा हुन्। म तपाईँलाई ड्रागन फ्रुट दिन्छु ल भन्दै होइन, मलाई जहिले फकाएको फकाइ गर्छ नि साथीहरू। यो त जहिले हाम्रो घरमै आउँछ, यहीँ खान्छ, यहीँ बस्छ नि त। अनि आज पनि आएछ लिचो। पढ्नुपर्छ परेन? बहिनी कस्तो छ बहिनी?
सानो।
सानो क्या? ठुलो छ होला हौ, ठुलो ठुलो।
अन्त ऋषभको हाइटको छ होला हौ।
ल बस, अब म गएको खाना पकाउनु। यस्तै हो, गाउँघरमा केटाकेटी भेला हुन्छन्, पढ्नु छैन यसरी। गाउँघरको केटाकेटीहरू त अर्का घर कुदो, गाउँ डुलो, यसरी खेलो बसो। सहर बजारको केटाकेटी भित्रदेखि बाहिर निस्किनु पाउँदैन। तर जे होस्, हाम्रो केटाकेटी सहर गाउँघरको केटाकेटी चाहिँ राम्रै हो एकदमै, होइन? यसरी हिँड्नु पाउँदाखेरि गधा हुँदैन, बाठा हुन्छन् क्या, बाठा। ल अब चाहिँ म पसल जानु पर्यो एकछिन, अनि गएर आउनु पर्यो। अनि भात सब्जी पकाउनु पर्यो साथीहरू। पानी पऱ्यो पऱ्यो आज त बिहानदेखिबाटै, के गर्नु र, अहिले भेटौँला है एकछिनमा। साथीहरू, यहाँ दाल पाक्दैछ होइन, छिटो छिटो गर्दैछ। आज टिफिन लिएर जान्छ अरे नानीहरूले। अनि यहाँ भात पनि पाक्दैछ, छिटो छिटो गर्नुपर्ने हुन्छ आज चाहिँ। केटाकेटी टिफिन लिएर जान्छु भन्दैछ। अनि साथीहरू, यहाँ मैले मसला पिसिसकेको छु होइन, रेडी भइसकेको छ। हेर्नु न, लुगाहरू पनि सबै भुइँमा झरेछ, कत्रो हावा आयो हौ, भुइँमै झर्ने गरी। यो चाहिँ मैले सबै राति धोएर सुकाएको साथीहरू लुगा। दिउँसो नभ्याएपछि राति पनि काम गर्नुपर्छ। छोरी मान्छेको जिन्दगी हेर, आम्मामामा, राति पनि लुगा धोएर सुत्नुपर्ने। हेर्नुहोस् त, यो लुगा फेरि झरेछ। सजिलो छ छोरी मान्छेको जिन्दगी भन्नु पो सजिलो छ त है। र अब मेरो चाहिँ मासु र दाल पाक्दैछ साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ। अब चाहिँ म मुन्टा टिप्नु जान्छु एकछिनमा, हेर्दै जानु होला है। अब यसलाई खाना पस्किदिइहाल्नु पर्यो, ढिलो भइसक्यो अरे कोचिङ जानु। छिटो आइज, ए आइ। छिटो आइज, छिटो आइज। बसेर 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 भ्याप छ नि हाल। यत्रो खाएर गएर के भात खानु? लाग्छ। नचाहिने नचाहिने कुरा नगर्नु। एके सुँगुरको मासु पनि पाक्यो साथीहरू। अब जाडो जाडो छ बिहान बिहानै, अनि सुँगुरको मासु खानुपर्छ मजाले। वाउ। अब यसको चाहिँ कोचिङ जाने बेला हुँदैछ नि त, यो चाहिँ छिटो छिटो खाँदैछ। आज ढिलो भइसकेको छ कोचिङ जानुलाई, पानी पर्दैछ बाहिर चाहिँ एकदमै धेरै। यहाँदेखिबाट चाहिँ यस्तो राम्रो भ्यू देख्छ हाम्रो, हेर्नुहोस् त, यस्तो सुन्दर देख्छ बाहिर, हेर्नु सक्नुहुनेछ। भाँडाकुँडा थुप्रेर एक बारी छ, अब धुन्छु। लाटो जस्तो छ हौ यो त, छ्या, मान्छे कति बाठा
तपाईँ पो बोल्ने हो त।
बाठा बाठा छ, ऊ चाहिँ कस्तो लाटो भएको हो, त्यही मात्रै लुगै लाउनु बिर्सेको। बिर्सेको त होइन, अघि थिएन नि। कस्तो कस्तो मान्छे बाठो भइसकेको, मेरो छोराहरू चाहिँ लाटा छ, बोलेर भन्नुपर्छ, उयो गरेर बनाउनुपर्छ। एउटैतिर त। आया, बिहानको काम साथीहरू यस्तै छ। यहाँ यसलाई अब टिफिन पठाउनु पर्यो, तातो न तातो छ। अब यहाँ हाल्यो भने फुट्छ कि नि?
फुट्दैन। कत्रो हाल्छ।
होइन, यहाँ कति जान्छ नि, भरे ड्याम्मै फुट्यो भने त गयो त नि, तातो न तातो छ। My God.
जाँदैन, जाँदैन।
ल अब त्यहाँ प्लास्टिकमा हालेर बाँध्नुपर्छ यसरी, अनि फुट्यो भने पनि त्यस्तो केही टेन्सन हुँदैन।
आयुषको टिफिन प्याक हुँदैछ, अब लावर भेट्नु जाँदैछ। यहाँ तरकारी हालिदिनु।
ग्रेभी पनि हाल्छु।
लु प्लेट छैन त? ए यो प्लेटले हुन्छ होला नि होइन? अनि यो पनि बाँध्नु पऱ्यो नि त आयुष। ल यो चाहिँ यहाँ हाल्नुपर्छ। यो यस्तो जोगीको जस्तो के भयो नि। अब भोलि त टिफिन एउटा किन्नु पर्ने रहेछ। आज त कहाँबाट टिफिन लानु?
किन हाल्नु झोला खा त।
होइन नि त, बाँध्नु परेन, केही पनि हुन्न तर भुइँमा के गर्नु र हौ, छिटो गऱ्यो भने ढिलो हुन्छ, भगवान् गराउँछ पनि होला यो भात त। अब यतिले हुन्छ नि होइन? पुग्छ?
मासु सकिगयो अब।
सकेको छैन हौ, के को सकिन्छ हौ। अचम्मै गर्छ हौ यसले पनि, अचम्मैको कुरा गर्छ हौ। क्यामेरा पनि सिधा पक्रिनु नि हौ, कस्तो बच्चा जस्तो भएर अभिजितले रिमाले कस्तो मजाले गर्छ हौ। यो त यत्रो ठुलो भएर पनि गर्नु जान्दैन। चम्ची
चम्ची छ उयो।
चम्चीले
झोला हाल्नु पर्ने।
सुरुवाल पनि काट्नु नि हौ, के छोरी मान्छे जस्तो लुङ्गी समाएको जस्तै समाएको समय गरेको हौ। कमसेकम सुरुवाल त काट्नु।
पर्दैन।
लु लु लिएर जाऊ तेरो खाजा खाजा। सुरुवाल काट त्यो भोलि के हो यस्तो हाम जाएगा जस्तो लाग्यो। कमसेकम सुरुवाल त काट्नु।
झोला छैन।
झोला झोला त झोला छ यी ला। यी हाल हाल हाल
अहिले फेरि यो पनि छोड्नु अनि।
छोडिदिन्छ हौ, हाल न छिटो आइज न नास्ता खानु त चाहिँ। लु आइसको टिफिनहरू प्याक भइसक्यो, अब आइसले गर्नु आँटेको टिफिनको लागि अब गयो यो। आइज अभिजित, अब यो गयो स्कुल गयो कोचिङ, आज कोचिङ लाग्छ, कोचिङ त जहिले लाग्छ साथीहरू। र आजको चाहिँ लु अब मेरो चाहिँ खान्ते पिन्ते पनि भइसकेको छ साथीहरू। यस्तो हुन्छ बिहानको हालत चाहिँ, हेर्नु सक्नुहुन्छ। बिहानको छोरी मान्छेको काम हेर्नु, काम देखिँदैन नि कति हुन्छ हेर्नु त, काम देख्नु सक्नुहुनेछ हेर्नु। आमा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  के भन्नु र। हेलो ब्रादर। ल अब म पनि अलिकति भात खानु पऱ्यो साथीहरू, अनि पसलतिर लाग्नु पऱ्यो। मलाई पनि कलेजो त मन पर्दैन, आयुषलाई पनि मन पर्दैन। र अभिजित आऊ खाना खाजा खानुलाई छिटो, म पसल जानुपर्छ। तेरी मेरी गल्ला। अनि साथीहरू म के भन्नु चाहँदै थिएँ भने नि हजुरहरूलाई, अनि तपाईँहरू न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनु सक्नुहुनेछ होइन। अनि के भन्न चाहन्छु भने मेरो प्यारो प्यारो मित्रहरूलाई चाहिँ हाम्रो नेपालीको बानी चाहिँ कस्तो नराम्रो छ कि किन भन्नु न, ठुलो धेरै धेरै अब यसरी हेर्छ होइन, हेरेर अन्त त्यो अब धेरै धेरै चाहिँ भ्युज लाइक छ र धेरै धेरै उयोहरू आएको छ भने मात्रै क्लिक गरेर हेर्छ, नत्र थोरै छ भने चाहिँ त्यसको क्लिक गरेर हेर्ने बानी छैन। को कसको त्यस्तो बानी छ? मेरो चाहिँ त्यस्तो बानी छैन। म चाहिँ जति भइसक्यो भने पनि थोरै भ्युजहरू भएकोको चाहिँ म भिडियो हेर्ने गर्छु। किन हेर्ने गर्छु भने उहाँहरूलाई चाहिँ साथ र सपोर्टको खाँचो हुन्छ। अब धेरै धेरैकोहरूलाई चाहिँ किन खाँचो हुन्छ र उनीहरूको अलरेडी सब्सक्राइबहरू भइरहेको हुन्छ, उनीहरूको हेरिदिने अलरेडी मान्छे हुन्छ होइन। अनि मेरो बानी चाहिँ त्यस्तो छ। साथीहरू को कसको तपाईँहरूको त्यस्तो बानी छ, कम भ्युज हुनेहरूको नहेर्ने भिडियो को कसको बानी छ कमेन्ट गर्नु सक्नुहुनेछ। र मेरो चाहिँ त्यस्तो हेबिट बानी त्यस्तो छैन, मेरो राम्रो बानी छ, थोरै भ्युज हुनेहरूको हेर्ने र सपोर्ट गर्ने मेरो बानी छ भन्दै आजको भिडियो यहीँ सकाउँछु साथीहरू। अब चाहिँ हामी खाना खानु लागेको र अब हामी पसल जानुपर्ने हुन्छ। हाम्रो सधैँभरिको पसल, हाम्रो एउटा बिजनेस, एउटा होइन सानो बिजनेस हामी गर्छौँ होइन। त्यही भन्दै आजको भिडियो यहीँ सकाउँछु र आजको भिडियोसँग तपाईँहरूसँग बिदा लिनु छ। फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरूसँग आउनेछु र टेक केयर, स्वस्थ रहनु, खुसी रहनु, जीवनमा दुःख सुख आउँदै गर्छ, हार नखानु होला, हिम्मत राख्नु होला र भन्दै यस्तै यस्तै माया र सपोर्ट गर्दै जानु होला। मेरो यो न्यू च्यानलमा भिडियो आउँछ है, हिजोको भिडियो पनि न्यू च्यानलमै आउँछ र सबैले साथ र सपोर्ट गरिदिनु होला। Bye bye.
साथीहरू।